दर्शकबिन, अनलाइन सोफा सेन्टरमा हजारौं सोफाहरू निर्माण गर्ने जो मुख्य मिस्त्री गोर्खाका सुजन सुनार, जसको आवाज निकै मिठो छ।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोक ढोकी चल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोक ढोकी चल्छ।
धन्यवाद।
आहा, यति मिठो आवाज भएका नवप्रतिभा नै भनौँ।
सोफाको लागि हजुर
सोफा निर्माण गर्ने तपाईँ मुख्य मिस्त्री यहाँको, दैनिक कतिवटा सोफा बनाउनुहुन्छ?
हजुर हजुर। हामीले अब हान्छौँ अहिले लगभग 20 सेट हान्छौँ हामीले।
20 सेट भने त
हजुर, एक ट्रक नै हो नि।
एक ट्रक, दैनिक एक ट्रक सोफा।
हजुर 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 हजुर
आज हामी अनलाइन सोफा सेन्टरमा गएर उहाँको कला र गला सुन्नेछौँ। दर्शकबिन, हो भनिन्छ नि, मान्छेसँग सिप र कला भयो भने कहिल्यै भोकै बस्दैन। आज हामी गोर्खाका मामा र भान्जीको आवाजमा पनि यो मिठो गीत सुन्नेछौँ।
तपाईँ त एक चरण निकै चर्चामा पनि आइसक्नु भएको हो।
हजुर, आइसकेको थिएँ म पहिला पनि।
ल, यो माइक लगाएर एक दुईवटा गीत सुनाऊ है।
हुन्छ।
काम गर्दै गीत सुनाउँदै अन्य साथीहरूलाई यसरी चलिरहेछ तपाईँको दैनिकी।
हजुर हजुर हजुर।
घर चाहिँ कहाँ नि हजुरको?
मेरो गोर्खा।
गोर्खाको मान्छे काठमाडौँमा रहेर यसरी काठको काम गर्दै सङ्घर्ष गर्दै गीत सङ्गीतको यात्रालाई जारी राख्नु भएको छ।
हजुर एकदम।
ल, तपाईँको काम यही हो?
हजुर, काम मेरो यही नै हो।
ए ल, कसरी गर्नुहुन्छ यो? थोरै काम गरेको पनि देखाऊँ र गर्दै गर्दा गीत सुनाऊ है त।
ए हुन्छ, हस्।
ल,
मैले काठ काटेँ है त, यसरी काटिन्छ। यो चाहिँ हाम्रो साइज हो। यो चाहिँ मैले साइज गरिरहेको सोफाको लागि।
भनेपछि सोफा निर्माण गर्ने तपाईँ मुख्य मिस्त्री यहाँको, दैनिक कतिवटा सोफा बनाउनुहुन्छ?
हजुर हजुर हजुर। हामीले अब हान्छौँ अहिले लगभग 20 सेट हान्छौँ हामीले।
20 सेट भने त
हजुर, एक ट्रक नै हो नि।
एक ट्रक, दैनिक एक ट्रक सोफा तपाईँबाट निर्माण हुन्छ।
हजुर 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 हजुर।
यसो गरौँ। ल, अनलाइन सोफा सेन्टरका मुख्य मिस्त्री सुजनजीसँग हाम्रो भेट भएको छ। निकै मिठो गीत गाउनुहुन्छ अरे, काम गर्दै काठ चिर्ने काम गर्नुहुन्छ। उहाँको गीत सुनौँ।
हुन्छ। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोको ढोकी चल्छ।
आहा, तिमी छौ र
हजुर, मुटु ढुकढुकी चल्छ।
यो मुटुको ढुकढुकी चल्छ।
मेरो भान्जीले पनि गाउँछन् है।
हो र?
हजुर, माथि नै छ, भान्जीलाई पनि बोलाउँछु है त। मैले भन्दा पनि राम्रो गाउँछन् मेरो भान्जीले, निकै राम्रो गाउँछ।
हो र? ल बोलाउनुहोस् त त्यसो भए,
हुन्छ भान्जी, भान्जी
ए नानी, सुषमा हो,
कहाँ गयो त? हजुर हजुर हजुर, सुषमा।
सुषमा, ए आकृति,
बोलाउनु।
ओ नानी, ए तल आऊ, तल आऊ।
अघि त सिफारिस गर्नुभएको छ, खै कस्तो गाउनु हुँदो रहेछ मामा र भान्जीको। ल आउनुहोस्।
ल आउनुहोस्।
ल, भाइको भान्जी, हाम्रो भान्जी, सबैको भान्जी, भान्जीको आवाज सुनिहालौँ, त्यसपछि अन्य गफगाफ गरौँला।
नमस्ते सम्पूर्ण।
ल, सुजन भाइको भान्जी नाम के?
मेरो नाम सुषमा सुनार।
सुषमा सुनार र सुजन सुनारको संयुक्त आवाजमा सुनौ एउटा गीत, त्यसपछि अन्य कुराकानी गरौँला।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोक ढोकी चल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोक ढोकी चल्छ।
धन्यवाद।
आहा, यति मिठो आवाज भएका नवप्रतिभा नै भनौँ, गोर्खाको माटोले जन्माएको हुर्काएको यो आवाज अहिलेसम्म किन बाहिर आएको थिएन, के कति कारणले लुकेको थियो? भान्जीबाटै जाउँ।
यो आवाज चाहिँ अब सानैबाट गाउने इच्छा हुँदा हुँदै पनि अब
के कुराले अवरोध पुरा थियो अथवा के समस्याले गर्दा बाहिर आएको थिएन यति मिठो आवाज?
गाउने रहर त धेरै नै हो, तर घरको आर्थिक अवस्था गर्दाखेरि चाहिँ अब कसैले अवसर अब यसरी अवसरै पाएको थिएन मैले, त्यसैले अनि यो इच्छाहरू चाहिँ मार्नु परेको थिएँ। त्यही।
ए, घरको आर्थिक अवस्था अथवा विभिन्न कारणले गर्दा अब गाउँघरमा सीमित रहेको एउटा मेलापात गर्दा, घाँस दाउरा गर्दा त्यो वनपाखामा गोर्खाको त्यो भिरपाखामा गुन्जिने आवाज आज संयोगवश काठमाडौँको वसुन्धरा स्थित यो फर्निचर उद्योगकै कारखानामा हाम्रो भेट भएको छ।
हजुर,
संयोगले सुजन भाइले सिफारिस गरिसकेपछि उहाँको भान्जीको आवाज पनि हामी राखिरहेका छौँ। एउटा सिङ्गल सुनौ न है हजुरको।
हस् हुन्छ।
ल,
आज यो ज्यान सबैको हेला भो, कता जाम खै, घाम डुब्ने बेला भो, घाँसे मैदान, आइज न पापी काल मलाई लैजान, आइज न पापी काल मलाई लैजान। धन्यवाद।
खास गरी कस्तो कस्तो कुन विधाको गीतहरू बढी गुनगुनाउनुहुन्छ?
मैले चाहिँ लोकगीतहरू चाहिँ धेरै नै गाउँछु, आधुनिकहरू पनि गाउँछु हल्का।
माथि मेसिनको आवाज आयो, अब स्वाभाविक रूपमा अब एकछिन बन्द गरिदिनुहुन्छ ल, 3-4 मिनट है।
जोडौला तिनताहरू बनाउला सानो घर, प्रेमको घुम्टो ओढी बसौला जीवनभर, नियतिले छल गरे तिमीलाई दिन्न दोष, छुट्नै परे सानो घाटैमा बिदाई होस्, छुट्नै परे सानो घाटैमा बिदाई होस्।
आहा, यति मिठो कोकिल कण्ठ आवाज भएकी बहिनी गोर्खाकी चेली अहिले काठमाडौँमा आएकी छिन्। उनको आवाजको पहिचान हुन पनि जरुरी छ। सङ्गीतकर्मीहरूको नजर पर्यो अथवा सर्जकहरूले यो आवाजलाई पहिचान गर्न सक्नुभयो भने पक्कै पनि बहिनीको भविष्य हामी चाहिँ सङ्गीत क्षेत्रमा उज्जवल देख्छौँ। यतातिर मामा काठमाडौँमा सङ्घर्ष गरिराख्नु हुँदो रहेछ। सुजन भाइ, के कति कारणले यो आवाज यसरी चर्चामा आउनबाट वञ्चित थियो, तपाईँ किन पछि पर्नु भएको? यति मिठो आवाज रहेछ तपाईँको भने।
त्यही हो, सबै अब भने जस्तो हुँदैन है, अब दुःख नगरी सुख हुँदैन भन्छन् मान्छेहरूले, त्यही हो। अब घरको स्थिति पनि त्यस्तै त्यस्तै हुन गयो। अब रहर त हो गाउने, तर पनि रहर हुँदा हुँदै पनि आफूले सोचे जस्तो नहुँदा चाहिँ अब यही कामतिर लाग्नुपर्छ। मैले पहिला पनि मैले गीतहरू गाउने तर्खर गरेको थिएँ, केही बजेटहरू कम भए मसँग गर्न सकेन। अनि त्यसपछि हजुर पहिला पैसा नै हो एकदमै, पैसा नभएसम्म चाहिँ नहुने।
मुख्य कुरा त पैसा नै रहेछ हरेक क्षेत्रमा है। सङ्गीतमा नलाग्ने अथवा रहर नभएको कहाँ र सानैदेखिको रुचि भएर नै अहिले चाहिँ यति मिठो आवाज निखार्नु भएको छ।
हजुर
अनि केही दिन अगाडि पत्रकार भोजराज थापाले पनि तपाईँको अन्तर्वार्ता लिनुभएको थियो। बजारमा तपाईँको आवाजमा पनि गीत आइसकेका छन्।
हजुर
पहिलो गीत एलिना चौहानसँग तपाईँले सहकार्य गर्नुभएको छ हो, र त्यो गीत सुनौ न त।
हजुर हजुर हजुर। कस्तो मान्छे हेर्नु छ हेर तिमीले, कति मान्छे फेर्नु छ फेर तिमीले, मै मरे जलाउँथे होला उसको मन मर्यो के गरौँ, झुक्नसम्म झुकेकै थिए उसको मन भर्यो के गरौँ, मायाको पहरा सुदियो जो पल पल पिउँदैछु, मेरो मन त मरिसक्यो मान्छे मात्र जिउँदैछु। यति नै।
खै त पीडै पीडा त आएन त त्यो शब्द।
हजुर त्यो पीडा पीडा चाहिँ लामोमा छ कि
कुन च्यानलमा आएको छ?
विशाल युट्युब च्यानलबाट।
ल, विशाल युट्युब च्यानलमा गएर सुनिदिनु होला।
सुनिल होला, सुनिल होइन, सुनिल होइन, सुनिल विशी।
सुनिल विशी होला के होइन? ल, भर्खरै भाइ सुजनले गाएको गीत सुनिल विशी युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ। गायिका एलिना चौहानसँग उहाँले पहिलो सहकार्य गर्नुभएको थियो। निकै मर्मस्पर्शी गीत रहेको छ। बहिनी, र फेरि तपाईँको पालो।
हजुर, मेरो पालो हुन्छ।
खास गरी एउटा प्रश्न सोध्छु,
हजुर,
कोबाट प्रभावित हुनुभयो? कुन गायक गायिकाको आवाजले तपाईँलाई प्रेरित गर्यो र गीत सङ्गीतमा यसरी पाइला चाल्नुभयो?
कुन गायक गायिकाको भन्दा पनि मेरो इच्छा चाहिँ, भित्री इच्छा चाहिँ मेरो पहिल्यैबाट गीत गाउने हो।
भित्रबाट आफ्नो इच्छा हो? कसको गीत बेसी सुन्नुहुन्छ?
अनि गीत त मैले सबैको सुन्छु, सबैको मनपर्छ।
त्यसमध्ये पनि मनपर्ने कलाकार को?
हजुर, अब मनपर्ने कलाकारहरू सबैजना हुनुहुन्छ, सबै आफ्नो ठाउँमा उच्च हुनुहुन्छ होइन। अब मनपर्ने सबैजना मनपर्छ मलाई र मलाई विशेष हजुर
को जस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्छ?
अब को जस्तो भन्दा पनि सबैको प्यारो भन्न मन लाग्छ, सबैले मन पराउने खालको।
त्यसमध्ये पनि होला नि आफ्नो फेभरेट सिङ्गर को भन्दा चाहिँ ओहो फलाना जस्तो बन्न पाए हुन्थ्यो। स्टेजमा तपाईँ महोत्सवहरूमा पनि जानुहुन्छ होला, दर्शकको रूपमा जानुहुन्छ, कहिलेकाहीँ प्रस्तुति दिन जानुभएको छ कि नै?
हजुर, सबैजना अब हजुर
त्यस्तो अनुभव छ कि छैन?
नै गएको छु, डान्सको लागि चाहिँ गएको छु, यो गाउनको लागि चाहिँ गएको
ए, तपाईँ डान्सर पनि हो?
डान्सर त होइन भए पनि हल्का फुल्का चाहिँ नाच्छु।
गाउने रहर चाहिँ छ स्टेजमा गएर माइक पक्रेर दर्शकहरूलाई झुमाउँदै?
हजुर, एकदम धेरै रहर छ मेरो यो स्टेजमा गएर अनि त्यसपछि गाउने, दर्शकहरूलाई सुनाउने एकदम।
ल, त्यो दिन छिट्टै आओस्, बहिनीलाई शुभकामना दिन्छौँ। एउटा गीत सुनौ।
धन्यवाद धेरै धेरै। हस्। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो नि साथ तिम्रो हो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you so much.
आहा, बिना अर्थ दिलमा कसैलाई सजाउने उमेर त भएको छैन है, नसजाउनु होला, अझै हतार नगर्नु होला, तपाईँको उद्देश्य धेरै माथि छ।
नै त्यस्तो त भएन नि। हजुर एकदम हजुर।
एकछिन है सर, तपाईँको।